राम्रो मान्छे देखिन्छ उसैलाई राख्छ लाग्छ।
उहाँहरू जानुभयो भने सांसद मात्रै बन्नुहुन्छ, गुलाब जानुभयो भने कम्तीमा पनि मन्त्रीको यो पद।
हजुर।
यहीँबाट तपाईँको टेकबहादुर बस्नेत 15 वर्ष सरकारमा जानुभयो, 15 वर्ष यहाँबाट माननीय हुनुभयो, तर उहाँले सायद देखिने काम हामीले अहिलेसम्म देखेका छैनौँ। यसमा पनि सल्यान जिल्लामा अब्बल र सक्षम नेता भनेकै गुलाबजंग शाह हुनुहुन्छ र उहाँले अब यो सल्यान जिल्लाबाट पहिलो नम्बरमा नै आउनुहुन्छ भन्ने विश्वास छ।
उहाँले पहिलो नम्बरमै आउने जस्ता कामहरू उहाँले के कस्ता गर्नुभएको छ त, यसो बताइदिनुहोस् न। त्यो
तर अहिलेको यहाँको अवस्था हेर्दाखेरि चाहिँ अब एमाले नै गर्छ कि भन्ने छ त्यो।
आशा राख्नु भएको छ, एमालेप्रति नै आशा राख्नु भएको छ तपाईँहरूले।
अहिले उठ्नुभएको मान्य जो गुलाबजंग शाह उठ्नुभएको छ, उहाँले प्रदेशको एक कार्यकाल प्रदेश सांसद भएर काम गर्नुभयो। त्यति बेला थुप्रै योजनाहरू हाम्रो यस वडामा हाल्नुभएको छ।
सिद्धान्त रूपमा उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो ठेकेदारहरूलाई तपाईँको पोजिसन दिने। अब अहिलेको नगरपालिका त करिब करिब 7 करोड बजेट घाटा बजेटमा नगरपालिका सञ्चालन भएको छ। जस्तो 74को स्थानीय पालिकामा जति जति विकासको काम भयो त्यति चाहिँ अहिले चाहिँ भएको मलाई लाग्दैन। किन?
नमस्कार हजुरहरूले सबैलाई। अहिले हामी सल्यानका विभिन्न ठाउँमा गएर चुनावी माहोल कस्तो छ त्यो बुझ्दै सल्यानको अहिले हिजो हामी कुमाक गाउँपालिकातिर गएका थियौँ भने अहिले बागचौर नगरपालिका वार्ड नम्बर 10 मोखला गाउँमा चाहिँ छौँ। यहाँको बासिन्दाहरूले के मन पराउनु भएको छ, कुन कसले चाहिँ विकास गरेको छ, विकास निकासको काम गर्ने मान्छेलाई चुनेर पठाउनुहुन्छ या त कुनै अरू व्यक्तिले काम गरेनन् यत्तिकै देखिने मात्रै भए भन्नेको उहाँको गुनासो के छ, त्यो गुनासोहरू हामी सुन्नेछौँ, बुझ्नेछौँ र तपाईँहरूसँग ल्याउनेछौँ। विभिन्न ठाउँमा गएर सल्यानको मुद्दाहरू उठाउनेछौँ। यसै क्रममा चाहिँ नि अहिले हामी मुखलाका बासिन्दाहरूसँग, यहाँको स्थानीयहरूसँग यो चुनावी माहोल कस्तो हुँदैछ र कसले जित्ने सम्भावना छ सल्यानबाट, त्यही कुरामा हामी प्रश्न गर्नेछौँ। साथै सल्यानको विकासको लागि के कस्ता नेताहरूको आवश्यक छ, नयाँ पुराना कसले काम बढी गरे, त्यो कुरा पनि बुझ्नेछौँ। स्वागत छ सर तपाईँहरू।
धन्यवाद छ।
अनि यता सल्यानमा चाहिँ अहिले चुनावी माहोल कस्तो छ तपाईँकोतिर?
अब हाम्रोतिर त चुनावी माहोल अब भर्खर भर्खर सुरु भएको छ होइन।
हजुर।
अब विभिन्न राजनीतिक दलहरू उम्मेदवारहरू गाउँ गाउँमा आउने, मतदातालाई भेट्ने, अब त्यो किसिमको गतिविधिहरू भर्खर भर्खर सुरु गर्नुभएको छ। चुनावी माहोल जसो अब तातिन सुरु भयो भनौँ न।
अब चुनाव आउन पनि खासै टाइम बाँकी छैन, अब हप्ता 3 हप्ता भनौँ न, बढीमा बढीमा कममा कम भनेको 3 हप्ता छ। अब 3 हप्ताभित्र चाहिँ नि तपाईँलाई के लाग्छ, कसले निकास विकास दिन्छ जस्तो लाग्छ, कसले यहाँ चाहिँ नि विकास गरेको छ तपाईँको बागचौर नगरपालिकामा? तपाईँहरूको साइडबाट चाहिँ को चाहिँ राम्रो छ सल्यानमा प्रतिनिधि भएर चाहिँ चुनिएर जानुपर्छ भन्ने तपाईँको के छ?
यस्तो छ, अब सल्यान जिल्लाको सन्दर्भमा चाहिँ धेरैवटा निर्वाचनहरूमा धेरै विभिन्न पार्टीबाट उम्मेदवार भएका नेताहरू पनि निर्वाचन जितेर जानुभयो होइन।
हजुर
त्यसमा गर्दाखेरि अब अहिलेको परिस्थितिमा हाम्रो सल्यान जिल्लाका उम्मेदवारहरू जो तपाईँको अब नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, जो तिनवटा पार्टीको नै प्रतिस्पर्धा जस्तो लाग्छ मलाई। यो चाहिँ सल्यानमा अन्य तपाईँको जो घन्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी, अनि अरू तपाईँको चाहिँ विप्लव, अरू जो साना दलहरू भनौँ न, अन्य दलहरूको त्यति छैन, माहौल देखिँदैन।
हजुर।
यहाँ चाहिँ अब त्यही नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी तिनटै पार्टीको प्रतिस्पर्धा नै हुन्छ जस्तो लाग्छ मलाई अहिलेको निर्वाचनमा। अब हामीले चाहिँ हाम्रो यो बागचौर नगरपालिकामा र हाम्रो यो वडाको हिसाबले मैले कुरा गर्दाखेरि यो वडा सेटै एमाले जितेको छ यो वडा होइन।
ए हजुर।
त्यस कारणले यो वडाबाट हामी चाहिँ सूर्य चिन्ह नै पहिलो पार्टी हुन्छ जस्तो लाग्छ मलाई।
सूर्य चिन्हले यहाँबाट जितिरहँदा के कस्ता विकासहरू भए, के कुराहरू?
अब यस्तो स्थानीय सरकारले गर्नु पर्यो। अब स्थानीय सरकारमा पहिलो कुरा त यहाँलाई पनि थाहा छ होला, त्यो पालिकामा जति 74को निर्वाचनपछि सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारमा र स्थानीय सरकारमा जति बजेट आउनु पर्थ्यो त्यो चाहिँ अहिले नआएको अवस्था देखिन्छ। र त्यस कारणले अहिले वडाहरूमा पहिला 74को बेला चाहिँ एउटा वडालाई 50 लाखको बजेटको सिलिङ आउँथ्यो होइन।
हजुर
भने अहिले तपाईँको हाम्रो यो बजेटकै कमीको कारणले होला जस्तो तपाईँको 20-25 लाखको बजेटको सिलिङ आउँछ। त्यो पनि चालुगत खर्च र पुँजीगत खर्चमा त्यसलाई डिभाइड गर्दाखेरि तपाईँको वडामा सामान्य 10-12 लाख, 10-15 लाखको विकासका लागि रकम आएको देखिन्छ। त्यो तपाईँको अब हाम्रो यो वडा फेरि कस्तो छ भन्दाखेरि एउटा गाविसको वडा भयो भने 9वटा यहाँ टोल छन् होइन, साबिकको 9वटा वडा छन्।
हजुर।
त्यसमा आउँदाखेरि त्यो सानोतिनो तपाईँको 2 लाख, 2.5 लाख, 3 लाख त्यो सानोतिनो तपाईँको चाहिँ कामहरू भएको देखिन्छन् होइन। र त्यसरी जसरी अघिल्लो जस्तो 74को स्थानीय पालिकामा जति जति विकास काम भयो त्यति चाहिँ अहिले चाहिँ भएको मलाई लाग्दैन। किनभने हाम्रो पालिका नै तपाईँको चाहिँ अहिलेको जो पालिका प्रमुख काङ्ग्रेसले जितेको छ यहाँ होइन।
ए हजुर।
अब अहिलेको नगरपालिका त करिब करिब 7 करोड बजेट घाटा बजेटमा नगरपालिका सञ्चालन भएको छ।
ए हजुर,
त्यस कारणले नगरपालिकाले नै तपाईँको चाहिँ आगामी वर्षमा विनियोजित गर्नुपर्ने रकम 7 करोड घाटामा प्रस्तुत गर्दाखेरि अब त यस्तो पनि अवस्था छ कि अब आउने निर्वाचन स्थानीय निर्वाचनमा जुन पार्टी अथवा जुन व्यक्तिले मेयर जित्नुहुन्छ उहाँले अहिलेको मेयरले तपाईँको त्यो बजेट पुरा गर्नुपर्ने अवस्था आउँछ।
पुरा गर्ने अवस्था आउँछ, आउने भयो।
त्यस कारणले यो अहिलेको पालिकाले गरेका गतिविधि शून्य छन्। यो पालिकाले तपाईँको स्थानीय सरकारको कुरा गर्दाखेरि नितान्त रूपमा उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना ठेकेदारहरूलाई तपाईँको चाहिँ पोजिसन दिने र जनतालाई तपाईँको जनताको बिचमा बजेट छैन भनेर 10 लाखका 15 लाखका सानो सानो प्रत्येक वडाका बजेट सिलिङ दिने, बाँकी तपाईँको पालिकामा बजेट डल्लो राखेर आफ्ना कार्यकर्तालाई बाँड्ने काम चाहिँ देखिन्छ। तर समग्र रूपमा तपाईँको चाहिँ आम नागरिकको काम चाहिँ भएको छैन। त्यस कारणले यो वडामा पनि अब एमाले जितेको हुनाले पालिकाले नै बजेट नदिइसकेपछि यहाँको स्थानीय सरकारले अथवा यहाँको जनप्रतिनिधि तपाईँको त्यति तीव्र गतिमा गर्नुपर्ने काम जनतालाई सन्तुष्टि हुने गरी काम गरेको त्यही कारणले पनि त्यति देखिँदैन। तर पनि थोरै बजेटबाट पनि अब अलिकता यो वडामा काम ठिकै भएको छ।
अरू तपाईँहरूलाई चाहिँ नि के कस्तो लाग्छ, कसले जित्छ जस्तो लाग्छ? तपाईँले चाहिँ नि कसको पक्षमा चाहिँ नि मैले जुन व्यक्तिलाई मैले भोट हालेर जान्छु ऊ व्यक्तिले चाहिँ यहाँ विकास गर्छ भन्ने के छ तपाईँहरूको भनाइहरू चाहिँ? म तपाईँप्रति नै आएँ, म त्यही नै आउँछु, पख्नुहोस् ल। भन्नुहोस् त तपाईँको चाहिँ के छ यसमा, के कस्ता मागहरू छन् तपाईँका, अनि कसले चाहिँ विकास गरिदिन्छ जस्तो लाग्छ तपाईँलाई सल्यानलाई लिएर?
यसमा अहिलेसम्मको गतिविधि सबै राजनीतिक दल सबैको हेर्दाखेरि अलिकति बलियो नेकपा एमाले नै देखिन्छ। किनकि अहिले उठ्नुभएको मान्य जो गुलाबजंग शाह उठ्नुभएको छ, उहाँले प्रदेशको एक कार्यकाल प्रदेश सांसद भएर काम गर्नुभयो। त्यति बेला थुप्रै योजनाहरू हाम्रो यस वडामा हाल्नुभएको छ।
के कस्ता योजनाहरू हाल्नुभयो?
त्यो कारणले सिँचाइ कुलो, विद्यालय भवन, बाटो यस्ता दुई तिन किसिमका योजनाहरू यहाँ परेका छन्। विशेष गरी सिँचाइ कुलोमा बढी परेको छ। त्यो भएको हुनाले हामी चाहिँ सूर्यमा नै मतदान गर्ने पक्षमा छौँ।
सूर्य बाहेक, गुलाबजंग शाह बाहेक अरू कसैले विकास नगरेको भन्न खोज्नु भयो तपाईँले?
अरूले त अब गर्न त गर्नुभएको होला, तर उहाँको जति गर्नुभएको छैन।
उहाँको जति चाहिँ गर्नु भएन।
हजुर, उहाँको जति त्यस्तो देखिँदैन।
भनेपछि अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ सूर्यले नै यहाँबाट जित्ने सम्भावना बढी छ
हजुर, त्यो नै लाग्छ हाम्रो आकलनमा।
है। अनि तपाईँको आशा चाहिँ के छ, उहाँ सूर्यले जितेर गयो भनेपछि के कस्ता यहाँ चाहिँ विकासहरू हुनुपर्छ भन्ने के आशा राख्नु भएको छ त्यहाँ?
त्यसको लागि त थुप्रै कामहरू छन् यहाँ गर्नुपर्ने अझै पनि।
हजुर
अब बाटाहरूको स्तर उन्नतिहरू, विशेष गरी अब यो युवा पलायन भइरहेका छन् बाहिर, तिनीहरूको लागि पनि अब केही देशमै केही रोजगारको व्यवस्था होस् गर्नुहुन्छ भन्ने लाग्छ।
हजुर हजुर। भनेपछि उहाँप्रति तपाईँ एउटा ढुक्क हुनुहुन्छ कि उहाँले यो बागचौर नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ नि
यो विश्वास छ। हजुर,
रोजगारीबाट लिएर यहाँको जति पनि समस्याहरू छन् त्यसको समाधान गर्नुहुन्छ भन्ने तपाईँप्रति उहाँप्रति विश्वास बोकेर हिँड्नु भएको छ।
गर्नुहुन्छ भन्ने विश्वास लाग्छ एकदम एकदम। हजुर, एकदम विश्वास, एकदम। हजुर।
आमाहरूको के छ, केही कुराहरू, केही गुनासोहरू छ त्यस्तो केही? कुन पार्टीले गर्ला? तपाईँहरू त महिला शक्तिकरण भनेको त एकदमै बलियो हुन्छ, तपाईँहरूले चाहिँ कसलाई चाहिँ नि मैले जिताउँदाखेरि राम्रो होला, कसले चाहिँ मलाई विकास गर्ला भन्ने लाग्छ तपाईँहरूलाई? के छ तपाईँहरूको कुरा भन्नुहोस् त, राख्नुहोस् राख्नुहोस् न, राख्नुहोस् आफ्नो कुरा। कसलाई चाहिँ नि, को व्यक्तिलाई चाहिँ नि मैले भोट गरेर दिएँ भनेर जिताएँ भने पठाएँ भने चाहिँ यहाँको विकास गर्छ, वार्ड नम्बर 10 अनि बागचौर नगरपालिकाको विकास गर्छ र मेरो सबै समस्याहरू समाधान हुन्छ यहाँको भन्ने कुरा कसलाई लाग्छ तपाईँलाई चाहिँ?
देश विकास हुनलाई भन्थ्यो, अब यो वडा यताउति हुनलाई त एमाले त होला।
देश विकास गर्नको लागि चाहिँ घन्टी, अनि यताको वाडाको विकास गर्नको लागि चाहिँ एमाले तपाईँको नजरमा। अनि तपाईँको नजरमा चाहिँ?
अब पहिलेदेखि नै अब हुन्छ नि आफ्नो तर्फबाट गर्न चाहेको कुराहरू सबै त अब कहाँबाट पुरा हुन्छ र होइन।
हजुर
अब यहाँ चुनावी माहौलमा जस्तो देखिन्छ त्यो पछि गएर चाहिँ नभएको अवस्था छ जति पनि हेर्दाखेरि है।
हजुर,
र आजसम्म भोट गरे अनुसार चाहिँ त्यतिखेर जस्तो त लाग्दैन होइन।
लाग्दैन, विकास भएकै जस्तो लाग्छ।
नहुनुभन्दा चाहिँ भएकै हो, तर जति हामीले सोचेको त्यति चाहिँ अब भएको छैन, समय पनि लाग्ला।
हजुर हजुर,
र अर्को कुरा चाहिँ यो व्यवस्था चाहिँ अलिकति परिवर्तन नहुने भयो कि पुरानै उसमा जाने भयो। अब अहिलेको नयाँ ढाँचा कस्तो हुन्छ कसरी चल्छ भन्ने त अब हामीलाई पनि त्यति थाहा छैन होइन।
जाने भयो।
अब हामीले गरेर हुने कुरा पनि होइन। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ ढुक्क हुने अवस्था कतै पनि देख्दैन मैले चाहिँ, अलि डाउटै छ। तर यहाँको हेर्दाखेरि चाहिँ अब पहिलेदेखि नै जो अब्बल हुनुहुन्छ अब नै हुन्छ होला भन्ने आकलन चाहिँ गरेको छ। हेरौँ के हुन्छ।
अनि आमा तपाईँको के छ यताको? केही नभने जान्नु पर्यो, नजाने जान्दिनँ भन्ने कुरो हुँदै हुँदैन नि यहाँ। अब तपाईँले यहाँको
सक्दैन, जो बुहारीहरूले पनि त्यही हो।
बुहारीहरूले जसमा भोट हाल्नु भन्यो त्यसमा भोट हाल्ने तपाईँले, भनेपछि बुहारीहरूले जे भन्यो त्यही मान्नुहुन्छ।
त्यही हो।
तपाईँ त एकदम राम्रो सासु हुनुहुँदो रहेछ त्यसो भए त है।
त्यही हो। अब दाइहरू देउरहरू हुनुहुन्छ अनि अब बुहारीहरू हुनुहुन्छ भाइ।
हजुर, उहाँहरूले चाहिँ विकासको लागि भोट हाल्नु पर्यो होइन, जसले विकास गर्छ, जसले निकास गर्छ, जसले चाहिँ यहाँको समस्याहरू समाधान गर्न खोज्छ त्यस्तो व्यक्तिलाई भोट हाल्नु पर्यो है।
हजुर। हजुर हजुर हजुर, त्यही हो।
भोट हालेर गइसकेपछि गाउँमा नदेखिने, ठाउँमा नदेखिने, विकास नगर्ने मान्छे किन चाहियो हामीलाई होइन? जसले विकास गर्छ त्यो मान्छे चाहिएको हो नि त खासमा। ती केही समस्याहरू छैनन् त्यस्ता तपाईँहरूप्रति? समस्याहरू छन् तर भन्न नसक्नु भएको कि के हो कुरा?
होइन, समस्याहरू त त्यो भनिरहनु पर्ने छैन, यो आम नेपालीहरूको समस्या लगभग एउटै नै हुने हो होइन।
हजुर, एउटै नै हो। हजुर
अब ठाउँ परिवेश अनुसार केही तलमाथि होला नि, त्यो आफ्नो ठाउँमा छ।
हजुर
र चुनाव आउँदाखेरि र चुनाव जितिसकेपछि र त्यसपछिको बिचको समय भनेको चाहिँ जो काम गर्ने समय हुन्छ नि, त्यो बेला चाहिँ कहाँ पुग्नुहुन्छ उहाँहरू भन्ने थाहा हुँदैन के।
हजुर।
थाहै हुँदैन।
त्यो चाहिँ हाम्रो समस्या हो। अनि वास्तविक कुरा गर्दाखेरि अहिले अन्तिममा आएर चाहिँ भोट नै नगर्ने कि भन्ने जस्तो पनि अवस्था छ।
ए त्यस्तो चाहिँ गर्नु भएन, भोट चाहिँ गर्नु पर्यो।
मान्छेले भन्न नसकेको मात्रै हो होइन, तर आफ्नो अधिकार प्रयोग चाहिँ गर्नु पर्यो।
आफ्नो त धारै त्यही छ।
हो
हामीहरूले राम्रो मान्छे चुनियोस्, केही गर्ने मान्छे होस् भन्ने त हामीलाई पनि लाग्छ नि त होइन।
हो,
तर खै के हुन्छ। तर अहिलेको यहाँको अवस्था हेर्दाखेरि चाहिँ अब एमाले नै गर्छ कि भन्ने त्यो
आशा राख्नु भएको छ, एमालेप्रति नै आशा राख्नु भएको छ तपाईँहरूले। ल ठिक छ। अनि दाइ तपाईँको केही कुराहरू सुनौँ हामीले, के छ तपाईँको यो चुनावलाई माहौललाई लिएर चाहिँ अब चुनाव नजिकै गर्दा तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ, कसले जित्ला, कसले विकास गर्ला भन्ने लाग्छ?
म मेरो विचारमा अहिले म एउटा कार्यपालिका सदस्य पनि हुँ नेकपा एमालेको नेकपा कार्यपालिका।
ए हजुर, नेकपा एमालेको कार्यपालिका सदस्य हुनुहुन्छ भने नेकपा एमालेकोसँग चाहिँ टक्करैसँग चाहिँ कुरा गर्नुपर्ने हो, मैले
अब यो
कट्टर एमालेसँग कुरा गर्नुपर्ने भयो।
अब कुरा के हो त भने
हजुर
आदि बिस्तारै चल्यो भने लामो समयसम्म टिक्छ, अलि आँधी चाहिँ एकदम हर्रै आयो भने फर्रै जान सक्छ कि।
हो,
त्यसले पानी चाहिँ मसिनो तरिकाले झिनझिन तरिकाले पऱ्यो भने अलि लामो समयसम्म टिकाउ हुन्छ।
जान सक्छ, लामो समयसम्म टिकाउ हुन्छ।
अब पानी पनि एकदम जोरले आयो भने त्यो कतिखेर जाने हो, त्यो भल आउँछ, तर पछि 10-15 मिनटमा चाहिँ सुक्खा हुन्छ।
ए हजुर,
त्यसले गर्दाखेरि अब मेरो विचारमा के हो भने म छकलादेखि राजनीतिको यात्रा सुरु गरेको मान्छे हो।
यति लामो अनुभव छ तपाईँसँग, 6 क्लासदेखि नै राजनीतिमा लागेको सक्रिय भएको व्यक्ति अहिले यत्रो उमेर हुँदासम्म तपाईँले के बुझ्नुभयो यहाँको ठाउँ गाउँ र वडा नम्बर यो 10लाई लिएर, बागचौर नगरपालिकालाई लिएर के कस्ता एजेन्डाहरू चाहिँ उठाउँदा राम्रो हुन्छ, कसरी विकास निकास गर्न सकिन्छ भन्ने कुरालाई तपाईँले मजाले भनिदिनुहोस् न, बताइदिनुहोस् न।
अब यस्तो हुन्छ, यो सिँढी चाहिँ हामी तलबाट सिँढी चढ्दै गयो भने माथि पुगिने त हो।
पुग्ने हो,
अब सिँढीलाई ब्रेक गऱ्यो भने त्यो सम्भावना छैन।
छैन,
हामीले यो कुमाकको लेखलाई आज नै भोलि नै तपाईँको सम्भव बनाउन सक्छौँ भने त्यो असम्भव कुरा हो।
असम्भव कुरा हो।
बारी पनि जोत्ने बेला त छेउबाट जोत्दै घारी मेटिने हो त, तर छेउबाट नजोत्दै माथि पुग्यो भने त असम्भव होला।
हजुर हो, असम्भव हो।
त्यसले विकासको क्रम भने के भने पहिलेको र अहिलेको तुलनामा हामी सायद मलाई लाग्छ खाली खुट्टा नै हिँड्नु पर्थ्यो त्यतिखेर। त्यो अवस्थामा एउटा भुजिया चामल ल्याउनलाई लाइन लाग्नु पर्थ्यो, तर विकास त भए त हो त फेरि यहाँसम्म।
हजुर हजुर
यो विकास भनेको के हो भने क्रमिक रूपमा हुँदै जाने कुरा हो, एकै रातमा एकै दिनमा चाहिँ परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि मेरो मानेमा के हो त भने विकास क्रमिक रूपमा हुँदै जान्छ र तपाईँको बिचमा ब्रेक गऱ्यो, बिचमा तलमाथि यताउति भयो भने त्यसले चाहिँ बाटो चाहिँ के गर्छ भने ब्लक गर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सल्यान जिल्लामा, यो बागचौर नगरपालिकामा पनि र यो सल्यान जिल्लामा हाम्रो 10 नम्बरमा यो नेकपा एमाले जितेको छ अहिले पनि।
हजुर।
र आउँदो चुनावमा अहिले जो फागुन 21 गते चुनाव भइरहेको छ, यसमा पनि सल्यान जिल्लामा अब्बल र सक्षम नेता भनेकै गुलाबजंग शाह हुनुहुन्छ र उहाँले अब यो सल्यान जिल्लाबाट पहिलो नम्बरमा नै आउनुहुन्छ भन्ने विश्वास छ।
उहाँले पहिलो नम्बरमै आउने जस्ता कामहरू उहाँले के कस्ता गर्नुभएको छ त, यसो बताइदिनुहोस् न त्यो पनि।
अहिले हाम्रो बागचौर नगरपालिकामा लगभग 32वटा योजनाहरू
32वटा योजनाहरू उहाँले नै पार्नु भएको हो।
प्रदेशमा समन्वय गर्ने कुरा र प्रदेशबाट एउटा पुलको काम गर्ने कुरा, विनियोजन गर्ने कुरा।
हजुर। विनियोजन गर्ने कुरा,
यहीँबाट तपाईँको टेकबहादुर बस्नेत 15 वर्ष सरकारमा जानुभयो, 15 वर्ष यहाँबाट माननीय हुनुभयो, तर उहाँले सायद देखिने काम हामीले अहिलेसम्म देखेका छैनौँ,
कुनै पनि देखिने काम उहाँले गर्नु सक्नु भएन।
गर्न सक्नु भएन।
यसै क्रममा अहिले चाहिँ युवा नेता आउनु भएको छ त्यही पार्टीबाट, रमेश मल्ल, के भन्नुहुन्छ तपाईँलाई?
यो त यस्तो हो, यो अब तपाईँलाई के लाग्न सक्छ भने उहाँ एउटा नयाँ मान्छे हुनुहुन्छ र धेरै पार्टीहरू मिलाएर आउनु भएको छ, उहाँ सिक्ने क्रममा हुनुहुन्छ।
हजुर।
उहाँले यो संसदीय पार्टीलाई प्रदेश को अब्बल नेता र त्यहाँ पुग्नलाई अलिक 2-4 वर्ष लाग्छ।
हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ केशबहादुर विष्ट उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ पनि भर्खर सुरुवाती चरणमै, उहाँ पनि सुरुवाती चरणमै हो।
हजुर। तर कतिपय त सुरुवाती चरणमै राम्रो गर्न, राम्रो विकास निकास गर्छु भनेर पनि सोच्नुभयो होला नि त।
है त्यो त यस्तो पुलको काम गर्ने कुरा छ।
हजुर।
जस्तै तपाईँको हामीले तपाईँको कपडा लगाएको, हामीले साबुन प्रयोग गरेको हाम्रै करबाट त्यो पैसा जम्मा भयो, त्यो ल्याइदिने काम, पुलको काम गर्ने मात्रै हो उहाँहरू। र त्यसमा अब्बल नेता भनेकै गुलाबजंग शाह हुनुहुन्छ भन्ने चाहिँ मेरो ठहर छ,
गुलाबजंग शाहले नै यहाँबाट जित्नुभयो भने यहाँको चाहिँ नि विकासको कामहरूलाई तीव्र गतिमा अगाडि लैजानुहुन्छ भन्ने चाहिँ तपाईँको धारणा यही नै हो।
मेरो विश्वास छ। किनभने उहाँहरू जानुभयो भने सांसद मात्रै बन्नुहुन्छ, गुलाब जानुभयो भने कम्तीमा पनि मन्त्रीको यो पद खान सक्ने सम्भावना चाहिँ बढी छ, क्षमता एक
हजुर। सम्म राख्ने सम्भावना छ र क्षमता छ, योग्यता छ भन्ने कुरा तपाईँको त्यो नै भयो। यसै क्रममा म हाम्रो यता आमाहरूप्रति फेरि जोडिन गएँ म, उहाँहरूको समस्याहरू सुन्दै बुझ्दै। ल, के के समस्याहरू छ तपाईँहरूको पनि यो चुनाव नजिकै गर्दा तपाईँहरूले के सोच्नु भएको छ, कसलाई चाहिँ नि यहाँबाट जिताउनुपर्छ, पठाउनुपर्छ, मेरो सेवा गरिदिनुहुन्छ भन्ने लाग्छ तपाईँहरूलाई, यहाँको विकास गरिदिनुहुन्छ भन्ने लाग्छ?
हामीलाई छैन त्यो बारेमा।
अनि केही थाहा नभएको भए त हुँदैन त यसरी। अनि भोट हाल्ने मान्छेलाई थाहा नभएर अरू व्यक्तिलाई थाहा हुनु त भएन नि।
नै अब बुझ्दै जाँदाखेरि थाहा होला हामीलाई, अहिले त त्यो थाहा छैन।
अनि भोट चाहिँ, अनि तपाईँले भोट दिनुहुन्छ, त्यो भोट खेर गयो त त्यसरी थाहा नपायो भने त।
अब कस्तो हुन्छ त्यो त अब थाहा छैन, दाइहरूले सिकाएपछि गर्नु त होला। दाइहरूले के भन्नुहुन्छ, कता भन्नुहुन्छ, के भन्नुहुन्छ उसै
जानुभन्दा आफूलाई के लाग्छ त्यो भन्नु।
हो।
त्यो त थाहा छैन।
सिकाउनु त आफ्नो ठाउँमा सधैँ छ, पछि सिकाएरै छोड्नुहुन्छ।
आफूलाई लागेको कुरा राख्ने हो के अरे
ल भन्नुहोस् तपाईँले
दाइहरूसँग भन्न नसकेको कुरा यहाँ भनिदिने।
आफ्नो विचारमा आएको कुरा भन्ने त।
दाइ भन्दै जान्छ भन्ने
आफ्नो विचारमा आएको कुरा, आफ्नो भोट खेर नजाओस्, यस्तो व्यक्तिले चाहिँ नि यहाँबाट विकास निकास गर्छ भन्ने कुरा, तपाईँको भोट त खेर जाने भयो त यसरी। सल्यानको कहिले हुन्छ विकास यस्तो तरिकाले गयो भने त, होइन? सल्यानको विकास जसले गरिरहेछ त्यो प्रति हामी जानु पर्यो।
जो राम्रो मान्छे देखिन्छ उसैलाई राख्नु त होला नि। अब सबै राम्रो काम गर्ने, कसैले कसैलाई नबेच्याउने, चिनाएर काम नगर्ने। अब जो पनि जितेर चिनाएर काम गर्न भएन, सबैलाई एकनस गर्नु पर्यो।
हजुर।
जसलाई जिताए पनि हाम्रो लागि सबै आफ्नै हुनुहुन्छ। अनि त्यो मेरो त्यो मेरो भन्दा के गर्ने हो र, जो राम्रो छ उसैलाई चिनेर राख, उसैलाई हेरेर राख्ने।
जसले राम्रो काम गर्छ त्यसैलाई जिताउनु। बागचौर नगरपालिकामा वडा नम्बर 10 मा मोखलाको बासिन्दाहरूसँग हाम्रो कुराकानी छोटो यही नै रहेको छ। यहाँ जसले विकास निकास गर्दै आएको छ या गर्छ उहाँप्रति नै उहाँहरू आबद्ध भएर उहाँलाई नै जिताउँछौँ भन्ने उहाँको धारणा छ। नयाँ होस् या पुरानो होस्, विकास चाहिँ गर्न जरुरी छ, सल्यानलाई चिनाउन जरुरी छ। सल्यानमा चाहिँ नि हरेक कुराहरू सम्भावना छ।